देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी पुस्ताका सम्पूर्ण युवा साथीहरू, पार्टीका कमरेडहरू, आज तपाईहरू समक्ष केही कुरा भन्न म यहाँ उपस्थित भएको छु। गत भाद्र 23 र 24 गते देशको राजधानी लगायत देशभरमा भएका विभिन्न घटनाक्रम, अत्यन्तै दुःखदायी घटनाक्रमहरू घटे, त्यो हामी सबैलाई थाहा छ। त्यस क्रममा भाद्र 23 गते नयाँ पुस्ता जेनजी पुस्ताले मुलुकको सुशासन र भ्रष्टाचारको विरुद्धमा जुन सडकमा प्रदर्शन गर्नुभएको थियो, त्यसप्रति हामी सबैले ऐक्यबद्धता जनाएका थियौं। त त्यो प्रदर्शनको आंकलन, त्यसको प्रभावको सही मूल्याङ्कन गर्न नसक्दा, राज्यले त्यो अनुसारको सुरक्षा प्रबन्ध गर्न नसक्दा अकल्पनीय र अपूरणीय क्षति त्यस क्रममा भएको छ।